साना बा र म चाहिँ आज घुम्न निक्लेका छौँ। यतिखेर साइकल चलाउँदै हुनुहुन्छ।
बङ्गुरको मासु लिन ताइवान हिँडेको।
बङ्गुरको मासु लिनको लागि चाहिँ आज ताइवान हामी हिँड्दैछौँ बङ्गुरको मासु, किनभने बङ्गुर काटेको छ अरे, त्यही भएर।
ताइवान हिँडेको।
आज दसैँ होइन,
स्याटरडे है।
आज दसैँको दिनमा सानो बा र म चाहिँ यसरी हिँड्दैछौँ। पछि युट्युबमा सानो बालाई म देखाउनेछु। यो ठाउँ चाहिँ पहिला एकदमै चौर थियो, अहिले यस्तो सहर भइसकेछ। यो ठाउँमा चाहिँ अनि त्यो स्टिक नै लिएर आएन क्या, सेल्फी स्टिक। थाहा भएको भए म ल्याउँथेँ, साइकलमा जान्छु। त्यसमा भिडियो हल्लिँदैन क्या। त्यो मैले स्टिक लगभग 10,000 रुपियाँ पऱ्यो नेपाली। यहाँ यस्तो राम्रो घरहरू, जग्गा जमिनहरू राम्रो बनेको रहेछ। ल, फोन आयो सानो बाको।
हेलो, म आइसकेँ, यहीँनिर छेउमा आइपुगिसकेँ। उठिसक्यो क्या? उठिसक्यो कि क्या? ए ल ल।
यस्तो राम्रो ठाउँ छ, धेरै चौर थियो है। सिसौको रुख टन्नै थियो है।
सिसौ सखुवा।
त्यति बेला यस्तो भाग भाग छुट्टाएको थियो, यस्तो घर बनाउनु पो रहेछ पहिला होइन। यो ठाउँ अहिले नम्बरी नै होइन त,
सब नम्बर।
पहिला अहिले पनि थियो है। यस विकास भएको छ पहिलाको भन्दा।
कता मान्छे?
ल, हामी आइपुगे जस्तो छ। हटाऊ बाबुहरू। ल, ठ्याक्कै।
आइयो भन्नु त आइयो। मेरो सासूको छोरो जेठो अस्तिको दिन
नबिर्सिकन हाल्नु है।
दर्शन।
त्यो पनि ल्याउनु, त्यो पनि हाल्नु। कोही बिसौली बल्ल होला।
यो भीम सरको है।
धार्नेवाला पहिले झ्याप झ्याप लिएर जानु त।
यो भीम सरकोबाट लेखाएको, भीम सरले पनि भयो नि त। ल, त्यही त भीम सरको नाम लेखेको मैले।
हड्डी पनि निकालिदिनु न।
हँ? अब हेरौँ, अब हेर्दै जाउँ, मासु हुनु पनि सक्छ नहुनु पनि सक्छ।
त्यो सानो हालिदिनु, हो त्यो हालिदिनु। ल।
मासु पकाइदिनु भने के भन्थ्यो? लु पकाउनु त्यहाँ मेथी हाल्नु।
मासु पर्खाएर नराख्नु, माया मान्छे आए आउँछ नआए अब के गर्नु।
मलाई एउटा धार्नी फोडिदिनु न।
यो बिसौली काटौँ त। अब मलाई 600 भन्ने चाहिँ अहिले फेरि बितिहाल्छ।
ल।
अब मलाई 600 भन्ने चाहिँ अहिले फेरि बितिहाल्छ।
ल।